पनि नयाँ कार्य समिति आएको छ है, अनि लगत्तै अब क्यान इन्फोटेक सुरु हुँदैछ। नयाँ कार्य समिति आइसकेपछि क्यान कसरी जाने, नयाँ परिवर्तन, नयाँ भिजनहरू के कस्ता भइरहेका छन्? तपाईँ एउटा प्रमुख पदहरूमै हुनुहुन्छ होइन, के वर्कआउट भइरहेछ?
नयाँ कार्य समिति हामीले भर्खरै एक महिना अगाडि निर्वाचन गरेर ल्यायौँ। धेरै साथीहरू अधिकांश पहिले नै क्यानमा लामो समयसम्म काम गरेका साथीहरूको समूह नै अहिले कार्य समिति पनि रहेको छ। यद्यपि हामीले स्ट्राटेजिक मिटिङ यो किनभने क्यान इन्फोटेकको कारणले गर्दा स्ट्राटेजिक मिटिङ बस्न सकेका छैनौँ। हुन त हामीले यो क्यान कार्य समितिमा आउने बेलाभन्दा अगाडि केही हाम्रो अध्यक्ष मार्फत केही प्रतिबद्धताहरू ल्याएका छौँ। ती प्रतिबद्धताहरू नै पुरा गर्ने हाम्रो कार्य समितिको मुख्य उद्देश्य हुन्छ। हामीले आफ्नै घर जग्गा बनाउँछौँ र क्यानलाई स्थायित्व बनाउँछौँ भनेर प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। अनि सँगसँगै सबै जिल्लाहरू अहिले हामी 54 जिल्लाहरूमा शाखा विस्तार भए पनि एक्टिभ रूपमा हामी 33 जिल्ला मात्रै छौँ। हाम्रो उद्देश्य 77 जिल्लामै यो कार्यकालभित्र क्यानको शाखाहरू विस्तार गर्ने एउटा मुख्य उद्देश्य रहेको छ। कति कुराहरू अब सङ्घीय संरचनामा गइरहेको अवस्थामा हाम्रा सङ्घीय संरचनाहरूले स्थायित्व पाइसकेका छैनन्। त्यसै हुनाले हामी 507 प्रदेशहरूमा क्यानका प्रदेश कार्यालयहरूलाई सिस्टमेटिक बनाउने, व्यवस्थापन गर्ने विषयमा चाहिँ हामीले अहिले पनि योजना पनि बनाएका छौँ। त्यो सँगसँगै अहिले हामीले उठाएको मुख्य एजेन्डा भनेको क्यानका सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने, हाम्रा विभिन्न क्याटेगोरी विभिन्न सेक्टरका सदस्यहरू हुनुहुन्छ, ती सदस्यका समस्याहरूलाई चाहिँ जुझ्ने कुरामै हामी बढी केन्द्रित हुन्छौँ। त्यो नै हाम्रो मुख्य प्लान हो। यद्यपि हामीले यो प्लानलाई कसरी एक्जिक्युसन गर्ने भनेर हाम्रो स्ट्राटेजी मिटिङ हामी तुरुन्तै यो इन्फोटेक सकिन साथ गर्छौँ र त्यो स्ट्राटेजी मिटिङले एउटा स्ट्राटेजी प्लान बनाउँछ। त्यो स्ट्राटेजी प्लान गरिसकेपछि हामी एक्जिक्युसन जान्छौँ। र स्ट्राटेजी प्लानभित्र हामीले यही कार्य समितिमा आउनुभन्दा अगाडि गरेका प्रतिबद्धताहरूलाई नै आधार बनाएर हामी अगाडि बढ्ने कोसिस गर्छौँ।
प्रादेशिक संरचनामा जुन गइरहेछ क्यान, प्रत्येक प्रदेशमा छुट्टा छुट्टै कमिटीहरू पनि गठन भएको छ, तिनीहरूले कसरी काम गर्छन्, के छ त्यसको वर्कआउट कसरी भइरहेछ?
हामी नेपालको कानुनअनुसार संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका संस्थाहरू सङ्गठन हौँ। यसभित्र प्रदेशीय संरचनाका कुराहरू धेरै कम रूपमा देखाइएको छ। यसको मिनिङ चाहिँ के छ भने कुनै पनि संस्था दर्ता हुँदा जिल्ला स्तरीय रूपमा नै केन्द्रबिन्दु बनाइएको छ। यद्यपि त्यसैले धेरै कुराहरूमा संशोधन गर्नुपर्ने, हाम्रो विधानलाई परिमार्जन गर्नुपर्ने र नेपालको कानुन पनि परिमार्जन गर्ने क्रममा रहेको हुनाले हामीले यही अवस्थामै रहिहाल्छौँ भनेर भन्ने अवस्था त नरहला। तर हामीले बनाएको प्लान अनुसार सातै प्रदेशमा त्यो क्षेत्रसँग रहेका स्थानीय निकायहरू, अब हामी जिल्लाको भन्दा पनि स्थानीय लेभलमा क्यानका शाखाहरू हुन्छन्, ती शाखाहरूलाई कन्ट्रोल गर्ने, ती शाखाहरूलाई व्यवस्थापन गर्ने, त्यो शाखाको कार्यक्रमलाई तय गर्ने जिम्मेवारी चाहिँ त्यो तत्त प्रदेशहरूले नै लिन्छन्। र हाम्रो क्यानको केन्द्रीय कार्यालय भए जस्तै प्रत्येक प्रदेशमा चाहिँ क्यानको आफ्नै कार्यालय स्थापना गर्ने गरी यो वर्ष हामीले एउटा सिड मनीको रूपमा सानो एमाउन्ट पनि एलोकेट गरेका छौँ। अनि त्यो निर्वाचित भएका पदाधिकारीहरूले त्यहाँ रहेका क्यान शाखाले चाहिँ त्यो क्षेत्रमा, त्यो जिल्लामा जस्तो अहिले हामीले गरिरहेका इन्फोटेकहरू, अहिले हामीले गरिरहेका सेमिनारहरू, हामीले गरिरहेका प्रोग्रामहरू, कार्यक्रमहरूलाई ती प्रदेशहरू मार्फत नै व्यवस्थापन गर्ने कुरा गर्ने हामीले प्लान बनाएका छौँ। अनि सँगसँगै हामीले सदस्यता विस्तार गर्ने क्रममा सबै ठाउँमा पुर्याउने क्रममा पनि ती प्रदेशहरू मार्फत प्रदेशहरूले नै अनुमोदन गर्ने गरी सम्बन्धित जिल्ला शाखाहरूले, जिल्ला शाखाहरू भन्नाले आजका दिनमा हामीसँग जिल्ला शाखा छ, बिस्तारै स्थानीय सरकारलाई समेटेर शाखाहरू गठन हुन सक्छन् होला। ती सबैलाई कन्ट्रोल गर्ने काम चाहिँ ती प्रदेशहरूले नै गर्छन् र प्रदेशलाई नै हामीले स्थानीय तहदेखि तलका सबै कुराहरूलाई क्यानको संरचनालाई सञ्चालन गर्ने कुराको अधिकार चाहिँ प्रदेशलाई नै दिनुपर्छ भन्ने गरी नै अहिले छलफल बहस चलिरहेको छ। यद्यपि हामीले विधानगत रूपमा चाहिँ धेरै परिमार्जन गर्नुपर्ने बाँकी छ। हामी परिमार्जन पछाडि चाहिँ त्यो एङ्गलबाट जाने कोसिस गर्छौँ।
यो अझ पहिलेभन्दा राम्रो बनाउनको लागि यो नयाँ समितिले पनि वर्कआउट गरिरहेको होला, त्यसमा के कस्तो हुँदैछ?
हामी गत वर्षभन्दा बढी उत्साहित छौँ। गत वर्षभन्दा अहिले तपाईँले पनि हाम्रो ब्यानरमा हेर्नुभयो भने स्पोन्सरहरूको सङ्ख्या बढेको छ। हामीलाई स्पोन्सरहरू यति छिटो बुक भयो होइन, हामीलाई तत्काल नै ती कुराहरू चाहिँ कम्प्लिट हुने क्रमले हामीले केही उत्साहित बनाएको छ भने गत वर्षको तुलनामा हामीले अझै बढी उत्साहित हुने आधारहरू तयार भएका छ। हाम्रो स्टोरहरू सबै स्टोरहरू गइसकेका छन्। यो पटक अन्तर्राष्ट्रिय ब्रान्डहरू जसले आफूले संसारभरि आफ्नो ब्रान्डहरू बेच्छन्, ती ब्रान्डहरूले हामीले यो यो खालको अफर लिएर आउँछौँ भनेर लिएर आएको कुरा तपाईँले अहिले एक्जिबिटर ब्रिफिङमा पनि सुन्नुभयो। यसरी नयाँ नयाँ ब्रान्डहरू आउने क्रम जारी छ। अनि यो पटक हामी क्यानले समेट्न नसकिएको भनेर भनिएको, हामीलाई सधैँभरि भनिएको विषय के थियो भने विद्यार्थीहरू, सफ्टवेयर इन्डस्ट्रीहरू, स्टार्टअपहरू, इन्टरप्रेनरहरूलाई चाहिँ कभर गर्न सकिएन कि भन्ने खालको थियो। त्यही कुरालाई फोकस गरेर हामीले छुट्टै पेभिलियनको व्यवस्था पनि गरेका छौँ, जहाँ विद्यार्थीहरूका लागि, स्टार्टअपहरूको लागि, सफ्टवेयर कम्पनीहरूको लागि चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ। पछिल्लो फेजमा धेरै कम्पनीहरूले, धेरै संस्थाहरूले बजारमा रहेका नवीनतम प्रविधिहरू, कसैले रोबोटको कुरा गर्नुभएको छ, कसैले आइओटीको कुरा गर्नुभएको छ, कसैले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्नुभएको छ, कसैले क्लाउड सर्भिसको कुरा गर्नुभएको छ। ती सर्भिसहरूलाई चाहिँ बढी तछाड मछाड साथ चाहिँ हाम्रो एक्जिबिसनमा उहाँहरूले ल्याउँदै हुनुहुन्छ। यहाँले गत वर्ष जस्तै पुरानो आइआइजेमा जस्तै, के अरे पुरानो इन्फोटेकमा जस्तै खालि कम्प्युटर, सेल्स, मेन्टेनेन्स जस्ता कुराहरूबाट भन्दा एक स्टेप माथि उठेर बजारमा रहने नवीनतम खालका प्रविधिहरूको प्रदर्शनीमै बढी भाग देख्नुहुन्छ। त्यो चाहिँ अहिलेको हाम्रो नवीनतम विशेषता हो, एउटा नयाँ कुरा हो।
कहिले गर्दै हुनुहुन्छ यो कन्फरेन्स
हामीले प्रत्येक वर्ष कन्फरेन्स गर्दै आएका थियौँ र कन्फरेन्स र इन्फोटेक एउटा अभिन्न अङ्गको रूपमा आएको थियो, पार्ट बनेको थियो। हुन त संसारभरि यो प्र्याक्टिस पनि छ, तर हाम्रो पुरानो अनुभवले हामीले के भन्यो भने हामी कार्य समितिका सबै सदस्यहरू इन्फोटेकसँग जोडिएर लाने अनि IT conference त त्यो अत्यन्तै ठुलो कन्फरेन्स, राष्ट्रिय स्तरको कन्फरेन्स र क्यानले ब्रान्डिङ गरिसकेको कन्फरेन्समा हामीले धेरै टाइम एलोकेट गर्न नसकेको कारणले गर्दा कन्फरेन्सको पार्ट ओझेलमा परेको हामीलाई महसुस भयो। कार्य समितिमा हामी छलफल गऱ्यौँ, बहस गऱ्यौँ र यो IT कन्फरेन्सलाई राष्ट्रिय स्तरीय कन्फरेन्सको रूपमा, इन्टरनेसनल कन्फरेन्सको रूपमा चाहिँ आयोजना गर्ने, तर इन्फोटेकभन्दा कि त एक महिना अगाडि गर्ने कि त एक महिना पछाडि गर्ने, त्यो अवधि भनेको इन्फोटेककै अवधि हो। एक महिना अगाडि गर्ने, एक महिना पछाडि गर्ने भन्ने हिसाबले हामीले यो पटकको लागि चाहिँ एक महिना पछाडि हामी IT conference गर्छौँ र त्यो IT conference इन्फोटेककै पार्ट हुन्छ। यसले यसकै ब्रान्डलाई, यसको लोगोलाई नै क्यारी अन गरेर जान्छ र हामी विगत वर्षहरूभन्दा यो वर्षको IT conference चाहिँ क्यान IT conference राष्ट्रिय स्तरको IT conference हुन्छ। अहिले हामीले सुबेश्वरीले जसरी टाइटल स्पोन्सर गरेको छ त्यसरी नै सुबेश्वरीले नै हामीलाई IT कन्फरेन्सको पनि टाइटल स्पोन्सर गर्छ। अरू अर्गनाइजिङको हिसाबले हामी यही मोडलमा जान्छौँ, खालि समय मात्रै हामीले व्यवस्थापनको हिसाबले डेट हामी फिक्स गरेका छैनौँ, अब आउने कार्य समितिले फिक्स गर्छ।
यसको डेटहरू फिक्स गरिसक्नुभयो?
हामीले खालि व्यवस्थापनको हिसाबले मात्रै एक महिना अगाडि र एक महिना पछाडि जाने भन्ने खालको प्लान मात्रै गरेको हामीले।
तपाईँहरूको अपेक्षा छ?
हामी अहिलेसम्मको प्रगति र अहिलेसम्मको उत्साह, अहिलेसम्मको जुन एक्जिबिटरहरूको जुन हामीले उत्साह देखेका छौँ, त्यो सँगसँगै हामीले अहिले सोसियल मिडिया मार्फत, फेसबुक, विभिन्न च्यानलहरूमा जुन कुराहरू प्रचार प्रसार गरिरहेका छौँ, त्यहाँ आउने त्यहाँका भिजिटरहरूको प्रतिक्रियाले पनि हामीले के देखाएको छ भने यो इन्फोटेक चाहिँ अत्यन्तै सक्सेस हुन्छ भन्ने हामी बढी आशावादी छौँ।
हुन्छ सर।